अस्पतालको अवस्था हामी चाहिँ एकदम सानो स्केलबाट हामी चाहिँ बिरामीलाई सेवा दिन सुरु गरेको हो। 2076 सालको माघको 2 गतेबाट हाम्रो अस्पताल घोषणा गरेर हामीले सुरु गरेका थियौँ र अहिले अस्पतालले अघिल्लो वर्षदेखि धेरै नै पिकअप लिइरहेको अवस्था छ। हामी कहाँ धेरै खालका सेवाहरू जस्तै प्रयोगशालामा विशिष्टकृत प्रयोगशाला जाँचहरू र हामीले विशेष सेवाहरू जस्तै हामी आइतबारको दिन फिजिसियन डाक्टर साहब आउनुहुन्छ, अनि प्रत्येक दिन बालरोग विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ, त्यसपछि बुधबारको दिन स्त्रीरोग विशेषज्ञ डाक्टर साहब आउनुहुन्छ, बिहिबारको दिन हाड जोर्नी तथा नसारोग विशेषज्ञ डाक्टर साहब आउनुहुन्छ र हामी चाहिँ आइतबार र बुधबारको दिन भिडियो एक्सरे पनि गर्छौँ। यसले गर्दाखेरि हामी कहाँ लगभग 90% सेवा लिने सेवाग्राहीहरू चाहिँ स्वास्थ्य बिमा गरेका सेवाग्राहीहरू हुनुहुन्छ र चाहिँ स्वास्थ्य बिमाको प्रथम बिन्दुको हिसाबले हामीले सेवा दिन्छौँ र हामी विशेषज्ञ सेवाहरू पनि यहीँ र सबै खालका रगतका जाँचहरू, भिडियो एक्सरे, ECG लगायतका सबै सेवाहरू एकै रूपमा सञ्चालन गरेका हुनाले धेरैजसो बिरामीहरू रिफर भएर भरतपुर गइरहेको अवस्था छैन। त्यही भएर चाहिँ हाम्रो एभरेज रूपमा हाम्रो आइतबार बिरामीको रेसियो हेर्दाखेरि आइतबार 400 प्लस बिरामीहरू हुनुहुन्छ, त्यसपछि बुधबार 350देखि 400को बिचमा हुनुहुन्छ, किनभने हाम्रो त्यो दुईवटा दिन भिडियो एक्सरे सेवा हुन्छ अनि अरू दिन 300 भन्दा माथि नै बिरामीहरू हुनुहुन्छ। शुक्रबारको दिन पुग नपुग 300 हुन्छ, अरू दिन चाहिँ हाम्रो 300 जनाभन्दा बढी नै बिरामीहरू हुनुहुन्छ। स्वास्थ्य बिमा गरेका व्यक्तिहरूलाई स्वास्थ्य बिमाले बिहोर्ने खालका आधारभूत सेवाहरू, आधारभूत जाँचहरू र औषधिहरू हामीले यहीँबाट उपलब्ध गराएका छौँ। र कतिपय चाहिँ औषधिहरू हामी कहाँ हुँदैन, कहिलेकाहीँ औषधि पाउनुहुन्न, त्यस्तो अवस्था भयो भने पनि हामी चाहिँ उहाँहरूलाई के समय दिएर हामीले चाहिँ त्यो बिमाको औषधि चाहिँ मगाइने गरेका छौँ। त्यसले गर्दाखेरि पनि हामी कहाँ अहिले सेवा गरेहरू यहाँको कालिका नगरपालिका सबै, इच्छा कामनाको वार्ड नम्बर 7 र रत्नगरको 12, 14, 15 का सेवाग्राहीहरू धेरै यहीँ रोकिनु भएको छ। धेरैजना अहिले चाहिँ बिमाले पनि अलिकति कडाइ गरेको छ र हामी कहाँ सेवाहरू पनि सबै भएको हुनाले अहिले त्यति रिफर भएर पनि जानुपर्ने अवस्था छैन। त्यही भएर चाहिँ हामी कहाँ अहिले चाहिँ सेवा चाहिँ हाम्रो हिसाबमा हामीले चाहिँ सक्दो प्रयास गरेका छौँ र हामी हाम्रो सेवाप्रति सन्तुष्ट छौँ। र चाहिँ अब लगभग लगभग यहाँको पब्लिकहरू पनि हामी चाहिँ बेला बेलामा मिडिया मार्फत पनि हामी जानकारी पाउँछौँ र कतिपय चाहिँ हाम्रो कार्यक्रमहरूमा पनि हामी चाहिँ सोधिरहेका हुन्छौँ। के छ त भन्दा अहिले चाहिँ जनताहरू धेरै नै सन्तुष्ट रहेको अवस्था हामीले पाएका छौँ र नगरपालिकाले पनि 1000 परिवारको स्वास्थ्य बिमा गरिदिएको छ। त्यस्तै हाम्रो यो कालिका नगरपालिकाको माथिल्लो क्षेत्र शक्तिखोर सिद्धि क्षेत्रमा चेपाङ बसोबास भएको मा त्यहाँ चाहिँ नि प्रदेश सरकारले पनि चेपाङहरूको पनि स्वास्थ्य बिमा गरिदिएको छ। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ रकम धेरै खर्च गर्नु नपर्ने तर सेवा चाहिँ सबै किसिमको पाइने भनेपछि त अलिकति स्वास्थ्य समस्या हुँदा बित्तिकै स्वास्थ्य अस्पतालमा आउने ट्रेन्ड बढेको छ र चाहिँ उहाँहरूले चाहिँ सेवा पनि पाइराख्नु भएको छ।
नमस्कार, मेरो नाम दुर्गा पाण्डे। म चाहिँ अहिले सिआउनी पदमा कार्यरत छु पाँचौँ तहमा। अहिले म चाहिँ कालिका नगर अस्पताल मातृ शिशु क्लिनिकमा चाहिँ कार्यरत छु। हाम्रो यहाँ चाहिँ गर्भवतीहरू चाहिँ दिनमा भनौँ न दिनमा 10-12 जना गर्भवतीहरूको चेकअप भइराखेको हुन्छ। हाम्रो कालिका नगरपालिका 6 वडाको गर्भवती लगायत हाम्रो कालिका नगरपालिका 2, 1, 5, 7बाट पनि आउनुहुन्छ। हाम्रो नियमित रूपमा आइतबार र बुधबार भिडियो एक्सरे हुने भएका कारण चाहिँ आइतबार र बुधबार चाहिँ हाम्रो अलि धेरै बिजी नै भइराखेका हुन्छौँ। सामान्यतया सबै लक्षण नर्मल भएको गर्भवती अवस्थामा भएका गर्भवतीहरूको नर्मल लक्षण छ भने चेकअप गरेर हामीले यहीँबाट उपचार गर्ने गरेका छौँ भने कुनै समस्या भएको छ भने हामीले भरतपुर हस्पिटल पठाउने गरेका छौँ। र हाम्रो हरेक बुधबार चाहिँ स्त्री रोग विशेषज्ञ आउने हुनुभएको कारणले चाहिँ बुधबार पनि हामीले यहाँ सेवाको लागि चाहिँ उहाँहरूलाई बोलाउने गरेका छौँ। र आज हामीले अब 10-12 जना गर्भवती जाँच गरिसकेका छौँ र उहाँहरूको चाहिँ स्वास्थ्य अवस्था राम्रोसँग चेक गरेर चाहिँ उहाँहरूलाई पठाउने गरेका छौँ। केही समस्या भयो हाम्रो विशेषज्ञलाई देखाउने अथवा हाम्रो ओपिडीमा चाहिँ हामीले चाहिँ सेवाका लागि चाहिँ पठाउने गरेका छौँ। हाम्रो चाहिँ गर्भवती अवस्थामा चाहिँ 12 पटक 8 कम्तीमा नि 8 पटक जचाउनु पर्ने हुन्छ। 8 पटक जचाउँदा नियमित रूपमा आउने गर्नुभएको छ। सुरुमा सर्वप्रथम जुनसुकै भिजिटमा आउनुभएको, एकचोटि आउनुभएको गर्भवती चाहिँ छुट्नु भएको छैन, सेवा लिइराख्नु भएको छ। अब हाम्रो यहाँ गर्भवती लगायत हाम्रो परिवार नियोजन सेवा पनि सुचारू छ यहाँ। अनि medical abortion, safe medical abortion पनि छ, त्यो पनि सेवाहरू सुचारू भइराखेको छ। त्यसमा पनि अब सेवाग्राहीहरूको राम्रो उपस्थिति छ। र जुन हामीले पहिलोपटक चेक जाँच गरेका हुन्छौँ, उहाँ 28 हप्तादेखि 40 हप्तासम्म रेगुलर चेकअप गराइराख्नु भएको छ। हाम्रो यो 6 नम्बरको त रेगुलर चेकअप गराइराख्नु भयो र हाम्रो अन्य 1, 2, 3, 4, 7, 8सम्मबाट आउनुभएको पनि रेगुलर चेकअपमा आइराख्नु भएको छ। नियमित अब रगत जाँचदेखि लिएर भिडियो एक्सरेको लागि पनि उहाँहरू नियमित ब्लड चेकको लागि र भिडियो एक्सरेको लागि पनि आइराख्नु भएको छ।
नमस्कार, मेरो नाम पूजा खिल। म अहिले कालिका नगर अस्पतालमा ल्याब असिस्टेन्टको रूपमा विगत 4 बजेदेखि काम गरिरहेको छु।
यहाँ चाहिँ खास अब यो ल्याबमा चाहिँ के के चेक हुन्छ, के के परीक्षण हुन्छ यहाँ चाहिँ?
हाम्रोमा चाहिँ अहिले सिबिसी भन्ने रगतको मात्रा कति छ रे, सेतो रगत रातो रगत भन्ने, बायोकेमिस्ट्री भन्ने जाँचमा चाहिँ सुगरको, किडनीको जाँच, कलेजोको जाँच, युरिक एसिड, क्याल्सियमहरूको जाँच हुन्छ। अब एउटा अहिले हाम्रो क्लिया भन्ने नयाँ मेसिन आएको छ, त्यसमा चाहिँ हाम्रो thyroid, vitamin D, vitamin B12 जाँच हुन्छ। अनि 3 महिने सुगर, HbA1c भन्ने पनि जाँच हुन्छ। पिसाब, दिसा पिसाब, रगतको जाँचहरू सबै हुन्छ।
सामान्यतया हाम्रो ल्याबमा भएका चाहिँ यहाँ प्रविधिहरू छ नि, अन्त विज्ञान र प्रविधिको कुरा छ, धेरै अब निजी अस्पतालले पनि अब एडभान्स खालका टेक्नोलोजीहरू जोडिरहेछन्।
हजुर,
हामीसँग भएको चाहिँ कस्ता खालका हुन्?
हामीसँग भएको चाहिँ फुल्ली अटोमेटेड भन्ने बायोकेमिस्ट्री र मिन्द्रेमा, क्लियामा फुल्ली अटोमेटेड मेसिन छ। अहिले चाहिँ नयाँ नयाँ जेनेरेसनको न्यू डेभलप नै मेसिनहरू छ।
ल्याबमा कति चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ? सामान्यतया यहाँ चाहिँ धेरै गुनासो, धेरै यहाँ चाहिँ होइन, अन्त अन्त पनि हामीले सुन्छौँ यो रिपोर्ट आउन चाहिँ एकदम लङ टाइम लाग्ने भन्ने समस्या साझा समस्या हो।
हजुर,
हामीले दिने नागरिकलाई सेवा दिने चाहिँ कस्तो हो खासमा?
अब हाम्रो टाइम लाग्छ भने अब त्यही अनुसार पेसेन्टको फ्लो पनि अलि धेरै नै छ। अब हाम्रो स्टाफ भनेको जम्मा 4जना छौँ। अब 4जनामा अब एकजना कलेक्सनमा बस्नु पऱ्यो, एकजना रिपोर्टिङमा, अब मेसिन 4-5वटा छ, अब 2जनाले सबै भ्याउनु पऱ्यो। अनि हाम्रो चाहिँ अहिले कस्तो भने अब अगाडि टोकन सिस्टम अनुसार बिरामी पनि 10 बजेबाट अलिक बिस्तारै नै आउँछ। त्यस कारणले पनि अब टेस्टहरू अब अलि धेरै नै ठुलो ठुलो जाँचहरू, थाइरोइड जुन समय लाग्ने जाँचहरू भएको भएर अलि समय नै लाग्छ।
सरदर दैनिक कति चाहिँ हुन्छ ल्याबमा चाहिँ आउने?
अहिले ल्याबमा दैनिक नै अनुसार चाहिँ 85जना चाहिँ पेसेन्ट नर्मली फ्लो हुन्छ। धेरै भएको बेला चाहिँ 115, 150 नै हुन्छ।
अब त्यो यहाँको अब कालिकावासीहरू, खास त नगर अस्पताल भनेको नगरवासीहरूकै लागि हो।
हजुर
कालिका नगरवासीहरू चाहिँ यो सामान्य खालका बिरामी हुनुभयो भने त्यसका लागि चाहिँ नगर अस्पतालमै व्यवस्था छ सबै खालको, होइन?
हजुर,
आधारभूत चाहिँ उपचार यहीँ हुन्छ कि के हो त्यो अलिक भनिदिनु होला।
आधारभूतमा भन्दा पनि नगर अस्पतालमा चाहिँ अहिले नर्मल बिरामी या अलिकति जुन अब थाइरोइडहरूको बिरामीहरूको लागि चाहिँ अलि राम्रै नगर अस्पतालमा चाहिँ धेरै सुविधाहरू पाउनुहुन्छ बाहिर हस्पिटल जसरी नै।
भनेपछि भरतपुर जानै पर्छ भन्ने चाहिँ छैन।
अब यहाँ जुन जाँचको लागि अब मैले भने कुन कुन जाँच हुन्छ भनेर, त्यसको लागि चाहिँ यहीँ नै राम्रो। हाम्रो दिनदिन दैनिकै कन्ट्रोलहरू हाल्छौँ, त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ यहीँ कालिका नगर अस्पताल नै राम्रो छ। अब थप जाँच यहाँ नहुने जाँचहरू चाहिँ तपाईँ बाहिर नै जानु पर्यो।